के तपाईलाई थाहा छ कि नेपालबाट प्रत्येक वर्ष कति युएस मिलियन डलर भारत जान्छ रेमिटेन्सको रूपमा? तपाईले नबुझे अलि राम्ररी बुझ्नु होला। मैले भारतबाट कति आउँछ भनेको होइन कि नेपालबाट एउटा सानो देशबाट कति जान्छ। तपाईले अनुमान लगाउन सक्नुहुन्छ कि विकल्प हुँदा हुँदै पनि प्रत्येक वर्ष कति खरब डलरको सामान हामीले भारतबाट नेपाल भित्र्याउँछौँ, अनुमान गर्न सक्नुहुन्न। न्युज च्यानल बन्द हुँदैमा नाच्नुपर्ने के छ? तपाई यतिले सन्तुष्ट हुनुभयो? न्युज च्यानल नै हाम्रो समस्या हो। भारतबाट आउने सामान र लाखौं समस्या मध्ये यो न्युज च्यानल त 0.1% पनि होइन। र अर्को कुरा, आजबाट कुनै पनि भारतीयले या त्यसको मिडियाले तेरे देश में हे क्या भनेर सोध्यो भने त्यसलाई यो डाटा, यो भिडियो देखाइदिनु होला र माफ गर्नु होला। मेरो आजको यो भिडियो मेरो यो इन्डियन आइडलको भिडियो भन्दा पनि तितो छ। तितो छ भनेपछि अभियसली सत्य पनि होला, किनकि यो भिडियोमा म आज तपाईलाई एउटा आइना र एउटा वास्तविकता देखाउँछु। 2017 को एउटा सानो डाटा देखाउँछु। 2017मा 3.16 बिलियन युएसडी डलर नेपालबाट भारत गयो रेमिटेन्सको रूपमा र त्यही वर्ष भारतबाट कति आयो? 1.2 बिलियन युएसडी डलर। लगभग जति नेपाल आयो त्यसको 10 गुणा बढी भारत गयो। यो हेर्नुस्, जुन टप 15 देशहरूबाट भारतमा रेमिटेन्स भित्रिन्छ, नेपाल त्यसमा टप 8 मा पर्छ। र त्योभन्दा नि सकिङ के हो थाहा छ? नेपालभन्दा मुनि Canada, Australia, Bahrain, Sri Lanka, Singapore, Italy, New Zealand र जर्मनी पर्छन्। र तिनै देशहरूमा जानको लागि हामी 1.5 लाखदेखि त 50 लाख खर्च गर्छौँ, तर भारतीय हाम्रो देशमा आउँछन् फ्रीमा। किन? हाम्रो देश ती देशहरूभन्दा माथि सम्पन्न छ? पक्कै पनि छैन। वास्तविकता त के हो भने हामी तिनीहरूको आसपास पनि छैनौँ। तैपनि ती भारतीय हाम्रो देश किन आउँछन् जर्मनी, अस्ट्रेलिया र क्यानाडा छोडेर? त्यसको कारण हौ हामी आफै। किन? किनकि चटपट बेचेर पनि फाइदा हुन्छ र त्यो अझैसम्म हामीले बुझ्न सकेका छैनौँ। जुत्ता सिलाउनुदेखि लिएर कपाल काट्नलाई हामी भैया खोज्छौँ। रङरोगन, घरको प्लास्टिक या फर्निचर होस्, हामीलाई भैयै चाहिन्छ। नेपालका कुनै पनि ठुला मन्दिरहरूमा गएर हेर्नुहोस्, बाहिर होस् या भित्र, त्यहाँ भारतीयहरूको नै राज छ। आफूले गर्न सक्ने यस्ता काम गरेर हामीले भारत जाने रेमिटेन्सको 15-20% पनि आफ्नै देशमा रोक्न सक्यौँ भने प्रत्येक वर्ष हाम्रो देशमा एउटा एमसिसी प्रोजेक्ट रेडी हुन्छ। र यो एउटा सानो इक्जाम्पल, स्याम्पल मात्रै यो, योभन्दा नि ठुलो डाटा यहाँ हेर्नुहोस्। गत वर्ष 2019मा 6661.5 मिलियन युएस डलरको सामान हामीले भारतबाट नेपाल इम्पोर्ट गर्यौं र त्यही वर्ष जम्मा 660 मिलियन युएस डलरको सामान हामीले भारत पठाउन सक्यौं। मतलब हामीले जति पठायौं त्यसको 10 गुणा बढी हामीले नेपाल पनि भित्र्यायौं। यसमा 70 देखि 80% सामानहरू अति आवश्यक हुन्, जस्तै medical equipments, medicine, gas, diesel, petrol, vehicles र हामीसित यिनको विकल्प छैन र विकल्प भए पनि गतिलो लिडरसिपको अभावले यो हुन सकेको छैन। तर बाँकी 25 देखि 30% सामानको विकल्प पनि छ र त्यो हामी आफैले गर्न सक्छौँ। त्यसको लागि नेपाल सरकार या कुनै विदेशी सरकारलाई ढोग्नुपर्ने आवश्यकता छैन। तैपनि हामीले गरेका छैनौँ। किन? काठमाडौँको कालीमाटी होस् या देशका विभिन्न ठुला ठुला सब्जी मण्डीहरूमा ती कुहिएका सब्जी, प्याज, टमाटर, गोबी जे पनि के हामीले जतिसुकै मूल्यमा पनि किन्न तयार हुन्छौँ, तर आफ्नै गाउँघरका अर्ग्यानिक फ्रेस सागसब्जीहरू हाम्रो टडेला बारीमै कुहिएर जान्छन्।
इन्डियन मेगी, पपकर्न, कुरकुरे, मासु, अन्डा यस्ता थुप्रै सामानहरू जसको विकल्प र उत्पादन हाम्रो आफ्नै देशमा पनि छ। भारतबाट आयात हुने वैकल्पिक सामानहरू मध्ये त्यसको 10% पनि हामीले आफ्नै देशमा उत्पादन गर्न सक्यौँ भने 660 मिलियन युएस डलर हुन्छ, जुन एउटा एमसीसी प्रोजेक्ट भन्दा ठुलो हो। भन्नाले भारतबाट आयात हुने मूल्यको 10% र भारतमा निर्यात हुने रेमिटेन्सको जम्मा 10% हामीले आफ्नो देशमा रोक्न सक्यौँ भने प्रत्येक वर्ष दुईटा एमसीसी प्रोजेक्ट रेडी हुन्छन्। अब यहाँनेरि फेरि एउटा ठुलो क्वेसन्स मार्क आउँछ कि हामीलाई यो सब गर्न किन र केले रोकेको छ? तपाईँ मध्ये कतिपयको एन्सर आउला यी अनुहारहरूले, तर यी अनुहारहरूको पर्सेन्टेज कति छ? सायद हाम्रो कुल जनसङ्ख्याको 0.1%। सो तपाईँ आफै विचार गर्नुहोस्, हामीभन्दा 50 गुणा ठुलो भारतसित लड्ने तिनीहरूलाई मात्रै गाली दिने कि हामीभन्दा 99 गुणा सानो हाम्रो आफ्नै अभिभावक, आफ्नै लिडरहरूलाई प्रेसर दिने?